प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी थेताल। आज हामी प्राइम संवादमा काठमाडौँ उपत्यका भित्रै अतिक्रमणमा परेका जग्गा जमिनहरू कसरी अतिक्रमणमा पर्छन् र त्यसपछि स्थानीयलाई उठाउनका निमित्त जसरी स्थानीय तहले पहल कदमी सुरुवात गर्छ, स्थानीय स्टे अर्डर लिएर अदालतसम्म पुग्छन्, यो बीचको प्रक्रियामा जसरी सार्वजनिक जग्गालाई स्थानीयले हडपे, अतिक्रमण गरे भन्ने खालका विषयहरू छन् नि, यी विषयहरूमा कसरी त्यो प्रोसेससम्म उनीहरू पुग्छन्, कसरी हडप्छन् र त्यसपछि उनीहरू कसरी प्रभावित हुन्छन् अनि स्थानीय तहको भूमिका के हुन्छ, उनीहरूलाई कसरी व्यवस्थापन गरिन्छ लगायतका विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। अझ स्थानीय तहले प्राप्त गरिसकेपछि त्यो जग्गालाई कसरी सदुपयोग गर्छ लगायतका विषयमा हामी केन्द्रित रहनेछौँ। दर्शकवृन्द, आज हामीसँग मोहन बिष्ट हुनुहुन्छ, काठमाण्डौ महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँ कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सरलाई।
धन्यवाद, धन्यवाद।
हजुर, अब हिजो मात्रै पनि यहाँहरूको तहमा, स्थानीय तहमा चाहिँ एउटा विवाद भएको थियो, धेरै पत्रकारहरू पनि पुग्नु भएको थियो, यहाँहरूले सञ्चार माध्यममा समाचारका निमित्त केही जानकारी पनि दिनुभएको थियो।
हजुर, भयो, हो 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 हो।
भएको के थियो हामीलाई जानकारी गराउनुहोस् न।
भएको के थियो भन्दाखेरि कुनै व्यक्ति अब चाहिँ ऋषिराज कोइराला र सुषमा कोइराला भन्ने व्यक्तिले शरद रेग्मी र मधु रेग्मीसँग केही जग्गा किन्नुभयो। उहाँहरूले जति जग्गा किन्नुभयो उहाँको नक्साअनुसार छ नि त। अनि त्यसपछि उहाँले छेउकै सार्वजनिक जग्गा हडपेर पर्खाल लाउनु भयो। त्यसपछि हामीले थाहा पायौँ। थाहा पाएपछि म आफै गएर उहाँलाई अनुरोध गरेँ। मैले अनुरोध गरिसकेपछि उहाँलाई सरकारी अमिनी ल्याउनलाई अनुरोध गरेँ। उहाँले अमिनी ल्याउनु भयो। ल्याइसकेपछि नाप्दाखेरि त उहाँले त लगभग 107 नम्बर किता त पुरै, 62 नम्बरको केही भाग मिचिएको देखियो। देखिएपछि मुचुल्का मसँग यहाँ प्रमाण छ, मुचुल्कामा उहाँले सही गर्नु भएन। सही गर्नु नभइसकेपछि अब गर्ने के भनिसकेपछि हामीले तपाईँ सप्रमाण वडामा उपस्थित हुनु भनेपछि उहाँले अन्टसन्ट के के लेखेर चाहिँ वडामा ल्याउनु भयो। ल्याइसकेपछि वडा कार्यालयको हक अधिकार भत्काउने नभएको र अनि हामीले चाहिँ मेयर साहबलाई चाहिँ फलानुलाई हामीले यसरी पत्राचार गऱ्यौँ, उहाँहरूले यसरी रेखाङ्कन गरायौँ, उहाँले सार्वजनिक जग्गा हडपेको हामीले देख्यौँ, जान्यौँ, बुझ्यौँ अमिनीको प्रतिवेदनअनुसार। त्यस कारणले सो जग्गा चाहिँ हटाउनु पर्यो भनेर हामीले महानगरपालिकालाई पत्राचार गऱ्यौँ।
हजुर,
महानगरपालिकाले चाहिँ अब स्थानीय जनता, उपभोक्ता समिति, त्यहाँ उजुरी गर्ने क्लब, त्यसपछि गएर नगर प्रहरी, वडा प्रहरी, अनि त्यसपछि सरकारी अमिन र अनि हाम्रो भवन विभागको चाहिँ अमिनसहित राखेर जग्गा रेखाङ्कन गराउने, रेखाङ्कन गर्दा मिचिएको ठहरिएमा भत्काइदिनु भनेर चाहिँ वडा अध्यक्षलाई अब एउटा अथोरिटी पेपर दिनुभयो। त्यो अथोरिटी पेपर भइसकेपछि पनि अब त्यो जग्गा माथि सम्मो जग्गा, तल गहिरो छ, अब त्यहाँ भत्काएर पनि त्यति नहुने, त्यसलाई चाहिँ पर्खाल लाएर लगभग उहाँले 6-7 आना जग्गा अकुपाई गर्नुभएको छ।
कति क्षेत्रफलको जग्गा चाहिँ अतिक्रमण भएको हो?
हेम्स अगाडिको ठ्याक्कै अब आनाको 50 लाख भन्नु न अब तपाईँ।
हजुर
अनि त्यो भइसकेपछि हामीले उहाँ त्यो भयो, त्यो भएपछि उहाँ चाहिँ स्टे अर्डरको लागि उच्च अदालत जानुभयो। उच्च अदालत गएपछि अब हामी पनि बाध्यात्मक हो, प्रतिवाद लाउनु पऱ्यो। हामीले हाम्रो प्रमाणहरू सबै रेखाङ्कनको कागजहरू दियौँ। दिइसकेपछि उहिले 15 गते नै फैसला हुने, फेरि अदालत एक महिना बन्द भएको हुनाले अस्ति 15 गते चाहिँ फैसला भयो, मङ्सिरको 15 गते।
हजुर,
अनि फैसला हुँदा चाहिँ अब रिट खारेज भइसकेपछि त चाहिँ सम्मानित अदालतबाट वडा कार्यालयले काम गर्नु, उसको जग्गा पो छुन पाइएन कसैको। सार्वजनिक जग्गा संरक्षण गर्ने हक अधिकार त महानगरपालिकाको हो नि त। त्यस कारणले हामीले प्रक्रिया पुर्याएर उहाँहरूलाई जानकारी गराएर रेखाङ्कन गराएर 3 चोटि रेखाङ्कन गराएको छ। फेरि दुःख यति दिन्छन्, गएर रेखाङ्कन गर्यो, किला ठोक्यो, किला ठोकेर फ्याँकिदिन्छन्। अब उनीहरू त गैर जिम्मेवारी भए। फेरि हामीले अमिनी लिएर आऊ, हेर्नुहोस् अमिनी ल्यायो, किला ठोक्यो, फ्याँकिदियो। हिजो पनि पोल गाडेका छौँ, पोल हल्लाएर भन्ने सुन्नमा आएको छ। हेर्नुहोस् यस्तो छ।
मलाई एउटा कुरा जहिले पनि यो रहस्यमय लाग्छ कि एउटा सामान्य मान्छेले, हामी जो कोही मध्येको एउटा सामान्य मान्छेले जग्गा अतिक्रमण गर्न सक्ने सम्मको क्षमता राख्छ?
हजुर, अब यस्तो हुन्छ, अब अतिक्रमण गर्ने कस्तो हुन्छ भने कसैले जानेर गरेका हुन्छन्, कसैले नजानेर गरेका हुन्छन्।
होइन, नजानेर गरिएकोमा त तपाईँहरूले खबरदारी गरिसकेपछि उहाँहरू पछाडि हट्नुपर्ने अवस्था आउँछ नि त।
अब यस्तो रहेछ, उहाँहरू सकभर अब यो के हुन्छ भने पीडाको कुरा नै हुँदो रहेछ क्या। अब पहिलादेखि नै जोतबोक गरेर मिचेर खाए पाए आएको, अनि अब त्यो हालसाबिक गर्दा त रावल आयोगले कट्टा गरिदिएर यो तपाईँको जग्गा होइन, यति जग्गा तपाईँको भन्दै हुन्छ नि त। अर्को पालि त उहाँहरूले गरिराख्नु भएको छ। अब त्यो छोड्नलाई उहाँहरूलाई त्यो पीडा भएको हो कि खास त्यस्तो
भनेपछि उहाँहरूसँग त्यसको नक्सा छैन, त्यो नक्साभन्दा बाहिरको जग्गा भयो, सार्वजनिक जग्गा नै भयो।
हो। हो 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 हामी त्यहाँ पार्क बनाउँदैछौँ, त्यही पार्क बनाउँदा त साइट क्लियर गरेर चाहिँ ठेकदारलाई दिनु पऱ्यो नि त, त्यही हो।
हजुर। सार्वजनिक जग्गा स्थानीय तहले प्राप्त गरिसकेपछि फेरि एउटा छुट्टै किसिमको बजेट प्रयोग गरेर त्यसलाई पार्क बनाउनु सान्दर्भिक रहन्छ अहिलेको परिप्रेक्ष्यमा?
हो अब यस्तो मैले अब हजुरलाई भनिराख्दा काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा अहिले भएर हुन लागेका पाइपलाइनमा भएका 13वटा पार्क बन्दैछन्। ठुलो सानो गरेर कोही बनिसकेका छन्, कोही पाइपलाइनमा छन्, कोही टेन्डरमा चाहिँ पाइपलाइनमा टेन्डरमा जाँदैछन्, गइसकेका छन्। भनेपछि हामीले के गर्छौँ भने महानगरपालिकामा जब हामी निर्वाचित भयौँ, हामीले महानगरपालिकालाई धुलोमुक्त र हरियाली वडा बनाउनु पर्छ भनेर भनेका छौँ। हामी त्यही कुरामा लागेका छौँ। त्यही हुँदा पनि भौतिक पूर्वाधारको कुरामा हामीले 80-90% काम सकिसक्यौँ।
होइन, काम त गर्नुभएको छ, काम नगर्नु भएको भने होइन।
बाटो चिल्लो बनाउने काम हामीले गरेका छौँ, त्यही त हो।
अब धुलोमुक्त काठमाडौँ बनाउने भनेर यहाँहरूले गर्ने बहस त नगर्दा नै बेटर हुने अवस्था आइसकेको छ।
त्यही भएको हुनाले अनि त्यही भएको हुँदा हामीले प्राप्त सार्वजनिक जग्गा, अतिक्रमित जग्गाहरू नेपाल सरकारको मातहत ल्याएर पार्क निर्माणको लागि हामी अगाडि बढेका छौँ। जस्तै अहिले भनिराख्दा हजुरलाई धोबी खोलाको कोरिडोर छेउमा 12 रोपनी सार्वजनिक जग्गा छ, त्यो साइपल स्कुल हजुरलाई थाहा छ कि छैन? त्यहाँ पार्क बिरसी ब्लक भनिसक्यो।
होइन, हरेक ठाउँमा पार्क बनाएर गर्ने चाहिँ के हो अध्यक्ष, त्यो मलाई यो भनिदिनुहोस् न।
अब यस्तो छ, त्यो ओपन स्पेस रहनेछ, हरियाली हुनेछ, रुख बिरुवा रोपिनेछ। त्यहाँका समुदायलाई तपाईँहरूलाई थाहा छ, हामी काठमाडौँमा बसेका छौँ, 2.5 आनामा कित्ता काट भएको छ, अनि मान्छेहरू 2.5 आना घर बनाएर अनि उनीहरूको चलखेल गर्ने अथवा बस्ने यसो घुम्ने ठाउँ कहाँ छ? त्यस कारणले उहाँहरूको लागि त्यो ओपन स्पेस हुनेछ र उहाँहरूले अब यो चाहिँ दैवी प्रकोपको कुरा नै हुनसक्छ, भूकम्पको कुरा त आयो, त्यस्तै समस्या पर्दा त्यहाँ गएर बस्ने हो र आफूलाई मन बुझाउन, मन बहलाउन यसो हुँदाखेरि नि त गएर चाहिँ पार्कमा आनन्दले चाहिँ रिल्याक्स लिन सक्ने, आनन्द लिन सक्ने अवस्था रह्यो नि त।
हजुर, अब अहिलेसम्म कति जग्गाहरू चाहिँ यसरी अतिक्रमणमा परेका जग्गाहरू फिर्ता भएका छन् र यहाँहरूले पार्क बनाउने तयारी गर्दै हुनुहुन्छ?
हामीले चाहिँ महानगरपालिका अथवा नेपाल सरकारको मातहतमा 68 रोपनी सार्वजनिक जग्गा मातहतमा ल्याइसकेका छौँ।
अझै बाँकी छन् यस्ता जग्गाहरू?
अझ बाँकी धेरै छन्।
हजुर,
अब धेरै बाँकी हुँदा अनि हामीलाई अहिले के गाह्रो भएको छ भने अब कति मुद्दा गर्ने भन्ने मात्र भयो के, सबै मुद्दै मुद्दामा जाने अनि सकभर लिङ्गरिङ गरेर दुःख दिन पायो भने अनि केही महिना केही वर्ष त धकलिन्छ नि त भन्ने हुँदो रहेछ कि।
होइन,
अब चाहिँ मुद्दामा जाने, स्टे अर्डर आउने, स्टे अर्डर फैसलाको कुरा, फैसलामा पनि अब
हजुर। अब त्यसमा पनि नेपाली राजनीतिको पहुँच, प्रभाव, शक्ति होइन, अब अदालतसम्मलाई किन्न सक्ने एउटा क्षमता राख्ने सर्वसाधारण भइसकेका हुन्छ।
त्यही हो, अब त्यस्तै त्यस्तै होला। अब खोइ अब सम्मानित अदालतलाई मैले त्यसो भन्नु मिल्दैन, अब उहाँहरूले सही निर्णय गर्नुहुन्छ, हामीले आशा गर्नुपर्छ, त्यसलाई मान्नुपर्छ, स्वीकार्नुपर्छ।
अब महानगरको कुरा गरौँ न। यहाँले महानगरले अब यो तयारी गर्दैछ, पार्क निर्माण गर्दैछ भनेर भनिरहँदाखेरि अब कतिसम्मको जग्गा चाहिँ यहाँहरूले प्राप्त गर्ने, त्यसपछि त्यो बनाउनका लागि कति बजेट खर्च गर्ने, बजेटलाई सरकारी तौरबाट लिने हो अथवा महानगरबाट नै छुट्याइने हो, यो कस्तो किसिमको प्रावधानबाट अगाडि बढ्नु भएको छ?
अब तपाईँले यति भनिराख्दा जुन ठाउँमा विवादित जग्गा छ नि त्यो त्यति मात्रै होइन नि, त्यो 11 रोपनी सार्वजनिक जग्गा छ क्या त्यहाँ। अनि त्यो 11 रोपनी सार्वजनिक जग्गामा पार्क बनाएर टेन्डर भएर ठेकेदार नियुक्त भएर आइसकेको अवस्था छ। 1 करोड 79 लाखको हामीले इस्टिमेट गरेका थियौँ। अब कम्पिटिसनमा चाहिँ 1 करोड जतिमा आयो अरे भन्ने मैले सुनेको छु, ठेकेदार सम्पर्कमा आइसकेका छैन। त्यो चाहिँ अब हामीले पनि त्यो हामी पनि लिमिटेसन हुन्छ र हाम्रो केन्द्र भनेको महानगरपालिका हो, महानगरपालिका मार्फत हामीले त्यसरी काम गर्छौँ।
हजुर, अब यहाँहरूको ओडामा जुन किसिमको समस्या देखा परेको छ अहिले यहाँले भनेअनुसार, त्यो समस्या समाधान गर्नका लागि चुनौतीका कुराहरू पनि छन्। अदालतसम्म स्टे अर्डरका लागि पत्र गइसकेको छ, निवेदन गइसकेको छ भने त यहाँहरूको लागि पनि चुनौतीको विषय हुन सक्छ। यसलाई कसरी चाहिँ समाधान गर्नुहुन्छ? अब के के हुन सक्छ समस्या, चुनौती यहाँहरूको?
अब यसलाई समाधान सकभर हामी जनप्रतिनिधिको हिसाबले कहीँ कतै कसैलाई अप्ठ्यारो नपरोस् भन्नेको हिसाबले पहिला चाहिँ सम्मान गर्ने हो, आदरण गर्ने हो, अनुरोध गर्ने हो, अनुनयन गर्ने हो, विनयन गर्ने हो। त्यसपछि भएन भने हामीले अब थाहा पाइसकेपछि पहिलो भनेको रेखाङ्कनै हुन्छ। हामीलाई पनि, हामी प्राविधिक होइनौँ, हामीलाई थाहा हुँदैन, मिच्या हो होइन भनेपछि त प्राविधिकले चाहिँ जानकारी गराएपछि मात्रै थाहा हुने कुरा हो।
त्यस कारणले हामी चाहिँ रेखाङ्कन प्राविधिकको सहयोग माग्छौँ। तपाईँले यति भनिराख्दा अहिले हाम्रो 4 नम्बर वडा कार्यालय जहाँ बसिरहेको छ त्यो जग्गा लगभग 1 रोपनी जग्गा। अब हाम्रो चाहिँ बालुवाटार राष्ट्र ब्याङ्क अगाडि अहिले नयाँ बिल्डिङ बन्दैछ। अब त्यहाँ हामीलाई चाहिँ भाडा बस्नुपर्ने कतै थियो, भाडा खोज्दै थियौँ। त्यहाँका समुदायले हे मोहनजी तपाईँ कहाँ जाँदै हुनुहुन्छ भाडा, यहाँ सार्वजनिक जग्गामा यसरी बनाएर बसेको छ भनेर भन्नुभयो। भनिसकेपछि हामीले फिल्डबुक उतार गऱ्यौँ, सेस्ता उतार गऱ्यौँ, नक्सा लिएर आयौँ, रेखाङ्कन गरायौँ। सार्वजनिक जग्गामा एउटा के मास्के भन्ने समथिङले भाडा लगाएर जुन बाल खाइराखेको अवस्था देखियो।
वर्षौँदेखि। हजुर
देखिएपछि हामीले 15-35 दिन सूचना टाँस गऱ्यौँ। सूचना टाँस उहाँ उच्च अदालत जानुभयो, उच्च अदालतले रिट खारेज भयो। हामीले 3-4 दिनमा हटाएर त्यहाँ चाहिँ वडा कार्यालय अहिले जुन ठाउँमा चाहिँ छ हामीले सेवा दिइरहेका छौँ वडा कार्यालय बनाएर।
हजुर
त्यस्तो छ। अब धेरै छन् सार्वजनिक जग्गा मिच्ने हडप्ने कसैको पेसै जस्तो हुँदो रहेछ कि
हजुर। अब यो कुराहरू थाहा पाउनलाई स्थानीयले नै तपाईँहरूलाई सुसूचित गराउने हो कि
हो। अब सबै कुरा हामीलाई पनि जानकारी हुँदैन, हामी त जनताका प्रतिनिधि हो नि त। अनि हाम्रो त धेरै ठुलो वडा छ, तह र तब्का हुन्छन्, उपभोक्ता समिति गठन गर्दै हुन्छ। जहाँ जहाँ उपभोक्ता समिति हुन्छ उहाँहरूका त्यहाँकै लिडरहरूले त हामीले जानकारी गराउनुहुन्छ। अनि हामीलाई उहाँले जानकारी गराउनुहुन्छ, निवेदन दिनुहुन्छ अथवा मौखिक जानकारी गराउनुहुन्छ। त्यसपछि हामी त्यसको प्रोसेसमा लाग्छौँ। उहाँहरूकै साथ सहयोग समर्थन नभए त हामी गर्नै सक्दैनौँ नि जनताको। यो त सबै जनताको सहयोग हुन्छ।
यहाँ महानगरलाई, महानगरको नक्साभित्र यो यो जग्गा चाहिँ सार्वजनिक जग्गा हो, यो यो जग्गामा चाहिँ व्यक्तिगत प्रभुत्व रहेको छ भन्नेसम्मको जानकारी पनि कम हुन्छ त्यसो भए।
अब यस्तो छ, तपाईँ हामीले एउटा बुझ्नुपर्ने कुरा, मैले पनि माथिल्लो तहसम्मलाई भने कुरा के रहेछ भने हाम्रो देशमा तपाईँले 21 सालको नापी नक्सा हेर्नुहोस्, त्यहाँ प्रति जग्गामा प्र लेखिया हुन्छ। अहिलेको नापी नक्सामा प्र लेखिँदैन, किता नम्बर मात्रै हुन्छ। त्यसपछि सामान्य मान्छेले जानकारी पाउँदैन। अब मैले भने तपाईँले त्यति अब बुझ्नु पर्यो, त्यस्तो छ।
भनेपछि चुनौती युक्त छ यो अहिले स्थानीय तहलाई चाहिँ सार्वजनिक जग्गालाई स्थानीय तहको माताहतमा ल्याउन, सरकारी रूपमा चाहिँ रूपान्तरण गर्नलाई कसरी योजना बनाउनु भएको छ, अब कसरी चाहिँ यसलाई समाधान गर्ने त?
धेरै चुनौती छ नि। ओहो, एकदम गाह्रो छ नि त, गाह्रो छ। अब समाधानको लागि भनेको अब त्यही हो, हामीले रेखाङ्कन गराउने, पहिला पत्ता लगाउने, फिल्डबुक उतार गर्ने, श्रेष्ठता उतार गर्ने, रेखाङ्कन गर्ने, अनि प्राविधिकको प्रतिवेदन अनुसार मिचिया छ या छैन प्रमाणित भएपछि अनि हामी अगाडि बढ्छौँ, त्यसो गर्छौँ।
हजुर हजुर। यहाँले बनाउन लाग्नु भएको पार्क निर्माणका लागि कति जति बजेट लाग्न सक्छ?
त्यही मैले भने हामीसँग अहिले 3टा पार्क बन्दैछ। एउटा बाजे बजाई पार्क धोबी खोला 5 र 4 नम्बर वडामा, त्यहाँ चाहिँ हाम्रो 4 करोड बराबरको पार्क निर्माणको कार्यक्रम अगाडि बढेको छ। त्यो टेन्डर भइसकेको अवस्था छैन, एस्टिमेट हाम्रो बनाउँदैछौँ। अब यो साइपल स्कुल र धोबी खोला कोरिडोरमा 12 रोपनी छ, त्यो पनि मुद्दामै छ, सर्वोच्च अदालतमा मुद्दा स्टे अर्डर त्यो पनि जारी भएन, काम गर्ने वातावरण बन्या हुनाले। अब त्यो साबिक धोबी खोला हेर्नुहोस्, धोबी खोला दर्ता गरेर खान पाउनुपर्छ भनेर मान्छे आउँछन्, यो के भन्नु।
प्रभाव पहुँच कतिसम्मको हुन्छ भन्ने कुरा त त्यहाँबाट पनि देख्न सकिन्छ।
2021 अब त्यो पनि 2 चरणको हामीले जित्यौँ। त्यो चापागाईहरूले मुद्दा हाल्नुभयो, उच्च अदालतमा रिट खारेज भयो, त्यो सिद्धियो। फेरि अर्को एउटा टिम के भन्छ कालो डङ्गोल समेत भनेर त्यो चाहिँ गुठीमा लगेर जग्गाधनी चाहिँ गुठी उनीहरू मोही भनेर कहाँ आइरहेका छन्। यस्तो
अनि मोयानी हकको पनि एक खालको प्रावधान त छ नि त नेपालमा, कि के भएको छ पछिल्लो पटक?
अनि मोहिनी अब गुठी जग्गामा चाहिँ गुठी चाहिँ भनेको तलसिङ भयो, जसले जोतबो गर्छ त्यो मोही भयो। अब पहिला चाहिँ के सिस्टम, कसैको जग्गा कसैले कमायो भने मोही र तलसिङ हुने अवस्था थियो। अब अहिले त्यो अवस्था छैन।
अवस्था छैन अब।
पहिला जे छ त्यसलाई अब चाहिँ आधी आधीमा जाने राज्यले नीति बनाइदिइसकेको छ र अब चाहिँ मोहिनीमा जाँदैन।
हजुर। अब पार्क बनाउनका लागि हामीले बारम्बार यो विषय चाहिँ कतिपय ठाउँहरूमा भनिराखिएको छ, पार्क बनाइन्छ, फुलहरू रोपिन्छ, केही समय पछाडि त्यहाँबाट गमलाहरू हराउँछन्, यस्ता धेरै उदाहरणहरू छ।
हो
त्यो संरक्षण गर्न तपाईँहरूले सक्नु भएको छैन है।
त्यो यस्तो छ,
त्यो हुँदा हुँदै अब यो सबै क्षेत्रमा यहाँले धोबी खोलाको छेउमा अब बाजे बजै बनाउने, पार्क बनाउने भनेर भन्नुभयो।
ग्रिनरी पनि गरेको छ। हो
धोबी खोला दुर्गन्धित छ हैन, बुढाबुढी भएका हजुरबुवा हजुरआमाहरूलाई त्यहाँ पार्कमा आएर बस्दाखेरि त्यो कतिको व्यवस्थित हुन सक्छ, कतिको स्वस्थकर हुनुपर्छ भन्ने खालका कुराहरूमा चाहिँ ध्यान दिएको छ कि छैन यहाँहरूले?
छ त्यो ध्यान दिएको छ।
कसरी व्यवस्थापन गर्ने त्यसलाई?
त्यो ध्यान हामीले मात्रै दिएको होइन, राज्यले पनि दिएको छ। अब खोलालाई स्वच्छ बनाउनु पर्छ भनेर ढल निकास संस्थान अथवा ढल संस्थानले धोबी खोला कोरिडोरको साइडबाट पाइपलाइनको व्यवस्थापन गरेको छ। अब सिधै गएर धोबी खोलामा जसरी हामी अहिले चाहिँ घरमा टोयलेटमा प्रयोग गर्ने पानीहरू हुन्थ्यो नि, त्यो धोबी खोला जान्थ्यो, अब त्यसरी जाँदैन। त्यसै कारणले अब धोबी खोला दुर्गन्धित होइन, अहिले सफा गर्नुपर्छ भनेर राज्य त्यसरी लागिराखेको अवस्था छ। र अर्को धोबी खोला सफा गर्ने कुरामा चाहिँ पहिला जे जस्तो थियो अब अहिले त्यति चाहिँ फोहोर भएको हामीले देखाएको छैनौँ, त्यसमाथि पनि हामी आफू लाग्छौँ।
हजुर, अब यो पार्कमा लगाइएका बोट बिरुवाका विषयमा पनि जानकारी गराइदिनुहोस् न।
बिरुवामा तपाईँले भनेको कुरा ठिक हो। के भन्छ भने श्राद्ध गर्न सजिलो, सिधा पुऱ्याउन गाह्रो भने जस्तै बनाउन चाहिँ बनाइन्छ, अनि बनाइसकेपछि त्यो संरक्षणको कुरा रहन्छ। संरक्षण गर्दा पनि अब हामीले नि एउटा त्यो नीति बनाएका छौँ, जहाँ पार्क बनाइन्छ त्यहीँका समुदायलाई जिम्मा लगाउने, यो तपाईँहरूको पार्क, हाम्रो त होइन नि त, उहाँहरूले सदुपयोग गर्ने हो नि त। त्यस कारण यो तपाईँहरूको पार्क हो, तपाईँहरूको जिम्मेवारी छ, तपाईँलाई समस्या पऱ्यो भने हामीलाई सम्झिने, अब के के गर्नुपर्छ त्यो हामीलाई सम्झिनुहोस्, हामी गर्न तयार छौँ, तर जिम्मेवारी चाहिँ तपाईँहरूले लिइदिनुहोस् भनेर हामीले नि एउटा पोलिसी बनाएर सम्बन्धित निकाय, सम्बन्धित क्षेत्रका साथीहरूलाई, वडावासीहरूलाई जिम्मा लगाउँछौँ।
यो समस्याबाट उन्मुक्ति खोजिरहँदा यहाँहरूलाई चाहिँ कस्तो कस्तो किसिमको चुनौती आउँदो रहेछ वडा अध्यक्षज्यू?
चुनौती त अब यो सार्वजनिक सबै अरू कुरामा, निर्माणको कुरामा, अरू कुरामा हामीलाई चुनौती त्यस्तो छैन। सबैभन्दा चुनौती चाहिँ सार्वजनिक जग्गामै छ क्या।
हजुर
अब यो संसारमा यसो विचार गरेर ल्याउँदा पैसा चाहिँ जग्गामै रहेछ।
हजुर।
तपाईँ भन्नुहोस् त, त्यो 12 रोपनी जग्गा साइपल पछाडिको अहिले विवादित भइरहेको 11 रोपनी जग्गा अब कुनै व्यक्तिले आफ्नो नाममा गर्नु खोजिराखेको भने हामीले तिम्रो होइन, तपाईँको होइन, नेपाल सरकारको हो भनेर जाँदा त उहाँ यसरी वार त परेको छ नि त। अनि वार पर्दाखेरि तपाईँ भन्नुहोस् त अहिलेको परिस्थितिमा,
अनि घरबास उठ्ने अवस्था हुन्छ, वर्षौंदेखि भोगचलन गरिरहन्छ, कतिपयले त भर्खरै किनेको पनि हुनसक्छ। त्यो भर्खरै किनेको अवस्था छ भने चाहिँ अघिल्लो जसले बेच्छ उसले चाहिँ त्यो क्षतिपूर्ति बेहोर्नुपर्छ कि पछिल्लोलाई नै पर्न जान्छ कि के हुन्छ यो चाहिँ?
अब यसले यसमा यस्तो छ, हामीले त्यसमा एउटा नीति बनाएका छौँ, जे जस्तो भयो भयो। अब कसैले घर बनाइसकेका छ, अवस्था छ भनेदेखि अब सकभर अब एकाध फिट 2-4 फिट चाहिँ मिचिएको छ भने त्यसलाई कन्सिडर गर्ने हो। अब जहाँ चाहिँ अहिले अबका दिनमा नमिचोस् भन्नका लागि त्यसलाई त संरक्षण गरिदिनु पऱ्यो नि त। हाम्रो भावी पुस्ताले त्यसलाई सदुपयोग गर्न त पाउन्न। फेरि अब पहिला जे थियो हामीले त्यही गर्न थाल्यो र छेउछेउबाट मिच्दै मिच्दै लाने भए त जग्गा त सक्यो। त्यसै कारणले हामीले त्यसलाई संरक्षण गर्ने, पार्क बनाइदिने, त्यसको सदुपयोग होस्, भावी पिँढीले त्यसको प्रयोग गर्न पाओस् भनेर हाम्रो इच्छा र चाहना त्यही हो।
होइन, मेरो जिज्ञासा चाहिँ जस्तै अब भर्खरै कसैले बेचेको रहेछ, वर्षौंदेखि जसले जग्गा अतिक्रमण गर्यो उसले चाहिँ बेचेर हिँडिसक्यो, नयाँ किन्ने मान्छे त समस्यामा पर्ने भयो नि त, त्यसको विषयमा चाहिँ के हुन्छ?
अब त्यस्तो चाहिँ अहिलेसम्म हाम्रो वडामा चाहिँ सार्वजनिक जग्गाभित्रै घर बनाइसकेर बेचेको भन्ने चाहिँ त्यस्तो आएको चाहिँ छैन।
भेटेको छैन।
अब कुनै कुनै अब छेउकुना हुन्छ नि, साइडमा किन्यो छेउ मिचिएको त्यस्तो चाहिँ छ।
हजुर।
त्यहाँ खासै त्यो पुरै सार्वजनिक जग्गामा घर बनाएर बिक्री वितरण गरेको त्यस्तो आएको छैन।
अब पछिल्लो समय काठमाडौँभित्रका सबै क्षेत्रबाट चाहिँ स्थानीय तहले आफ्नो काम गरिराखेकै छ।
हजुर, छ
स्थानीय तहलाई अब काठमाडौँ महानगरको मात्रै कुरा नगर्दाखेरि देशव्यापी रूपमा नै यति धेरै स्थानीय तह बनिसकेका छन्। स्थानीय तहले जति काम गर्न सक्थ्यो त्यो काम गर्न सकेको छैन, दबाब छ, प्रभाव छ भनेर भन्ने गरिन्छ। स्थानीय तह प्रभावित छ उच्च स्तरबाट?
छैन। अब मैले देखेअनुसार अब मैले चाहिँ आफ्नो टाउको आकाश मात्रै हेर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। अब हाम्रो 4 नम्बर वडामा तपाईँ पनि अब त्यहीँ बस्नु हुँदो रहेछ। मैले भनेको छु तपाईँहरूलाई फ्री भिजिट भिसा, अरू कोही पनि मैले चाहिँ श्रोताहरूलाई नै अनुरोध गरेँ, जहाँ वाकिङ गर्नुहोस् न, अहिले यति सफा छ, स्वच्छ छ, 4 नम्बर वडा जहाँ जानुहोस्। किन भन्दाखेरि अब स्रोत छ, साधन छ, इच्छा छ, चाहना छ र तिनै तहको सरकार छ भने मतलब हामीले सक्ने कुरा हामी गर्छौँ, हामीले नसक्ने प्रदेशलाई गुहार्छौँ, प्रदेशले नसके प्रतिनिधिलाई गुहार्छौँ। हामीले त्यसरी नै गरिरहेका छौँ। जस्तै यो चाहिँ बाजे बजै पार्क चाहिँ उपत्यका विकास प्राधिकरण अन्तर्गत प्रदेशका मान्यज्यू लाग्नु भएको छ। अब यो साइपल त्यहाँको छेउमा धुम्बाराही पार्कमा प्रतिनिधि सभाको मान्यज्यू लाग्नु भएको छ। यस्तो छ नि त, सबैजना तह र तब्का मिलेर कसरी कहाँ चाहिँ आफ्नो क्षेत्रलाई स्वच्छ, सफा र चाहिँ धुलोमुक्त गर्न सकिन्छ भनेर हामी हिँडेका छौँ। र यतिभन्दा अब मैले भने 4 नम्बर वडामा हामीले लगभग 80-90% सकेका छौँ। हामी खोजी खोजी काम गरिदिइराखेका छौँ। अब मेन सडकमा चाहिँ जोडिएका शाखा बाटोहरूलाई ढलान गर्ने कि ब्लक छाप्ने कि ढुङ्गा छाप्ने कि अब त्यो धुलो चाहिँ मेन सडकमा नआओस्, भन्ने लागेको छ।
हजुर
त्यही भनिराख्दा पनि अब हामीले काहीँ काहीँ काम गर्न चाहिँ अप्ठ्यारो के भएको छ भने निर्माणका कामहरू त्यहाँ भइराखेका हुन्छन्। निर्माणको त्यो इँटा ढुङ्गा रोडा बाला सडकमा थुपार्दिनाले अलिकति हामीलाई अप्ठ्यारो भएको छ। नत्र हामीले धेरै कामहरू चाहिँ अब मैले चाहिँ भन्दा 4 नम्बर वडामा धुलोमुक्त प्राय हामीले बनाएको छौँ। अब कसरी अझ त्योभन्दा नेट एन्ड क्लिन गर्न सकिन्छ भनेर हामी लागेका छौँ।
अब यो स्थानीय तहलाई भ्रष्टाचार गर्ने पहिलो अखडाको रूपमा पनि रहेको छ भनेर विभिन्न किसिमबाट चाहिँ चर्चा परिचर्चा भएको पनि पाउँदछ।
हजुर हजुर,
यो कारण के पर्यो यस्तो?
त्यो यसो छ,
स्थानीय तह जनताका निमित्त प्रत्यक्ष रूपमा रहेर सेवा गर्ने एउटा तह
अब यसो छ हजुर, एउटा चाहिँ हामीले गीत सुनेको छ नि, के को संसार फुलै संसार के के भन्ने भएको छ नि।
होइन, त्यसो भनेर यो विषयमा उन्मुक्ति पाउने विषय चाहिँ होइन है वडा अध्यक्षज्यू।
अब त्यो मान्छेको हेर्ने दृष्टिमा फरक पर्छ। हो हो, ठिक छ, त्यस्तो होला, हुन सक्ला, तर जनताहरू त प्रत्यक्ष निगरानी नै हुन्छन् नि, उहाँहरूले भन्नु पऱ्यो नि त। अनि त्यतिकै भनिदिएर त भएन, रामबहादुरले पनि खायो, हरिबहादुरले पनि खाला, श्यामबहादुरले खायो, कृष्णबहादुरले पनि खाला भन्ने त्यस्तो हिसाबले जाने होइन। निगरानी गर्ने हुन्छ। मैले त भनेको छु, हाम्रा त सबै म मात्रै होइन, म त हामीले भने नि जनताका प्रतिनिधि आउनुहोस् तपाईँहरू 20, 21, 22वटा चाहिँ उपभोक्ता समिति छन्, उहाँहरूकै राय सल्लाह सुझाव र उहाँहरूले दिएकै काम हामीले गर्ने हो कि।
हजुर
त्यसले गर्दाखेरि त्यहाँ त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। अब त मान्छेको हेर्ने दृष्टिमा भर पर्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर।
यहाँलाई केही भन्न छ अझै पनि पछिल्लो समय अब यहाँहरूले गर्दै गर्नुभएको पहल कदमीको सराहनीय मुक्त कण्ठले धेरैले प्रशंसा पनि गरेका छन्। कतिपय भिक्टिमहरूले यसरी होइन यसरी गरिदिएको भए हुन्थ्यो भन्ने खालका कुराहरू पनि उठाइरहेको परिप्रेक्ष्यमा यो मुद्दालाई तपाईँहरू अब कसरी सर्ट आउट गर्छौँ भन्ने खालको खाका बनाएर अगाडि बढिसक्नु भएको छ। अन्त्यमा
अब हामीले जुनसुकै मुद्दा पनि एकैचोटि अब वडा अध्यक्ष भने मैले जनताको प्रतिनिधि भन्यौँ नि, उहाँहरूसँगै अब चाहिँ जन्मेदेखि मृत्यु पश्चातसम्म हाम्रो सम्पर्क रहन्छ। त्यस कारणले हामीले कहीँ कतै कसैलाई कुर्सीमा बसिसकेपछि यो र त्यो भन्नु न्यायिक कुरामा हामी अगाडि बढ्छौँ। न्यायिक कुरामा अगाडि बढ्दा सर्वप्रथम हामीले उहाँहरूलाई हात जोड्छौँ, अनुनयन गर्छौँ, विनयन गर्छौँ, सकभर मिलाउने प्रयास र प्रयत्नहरू गर्छौँ। त्यसपछि मात्रै हामी कानुनी चाहिँ बाटातिर अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि हामीले कहीँ कतै कसैलाई मेरो र तेरो, नजिक र टाढा भन्ने हेर्ने त्यो हुँदैन, त्यो गर्नै हुन्न, जनप्रतिनिधि भएर त्यो गर्ने कुरै होइन। त्यसले गर्दाखेरि अब हामीले वडावासीहरूकै माया ममता प्यार पारा उहाँहरूकै राय सल्लाह सुझाव लिएर अगाडि बढ्ने हो। त्यही बढ्ने सन्दर्भमा कहीँ कतै त अब एउटा चाहिँ जिम्मेवारी पदमा बसिसकेपछि कोही चाहिँ आफ्नै दुईजना साथी आएछन्, विवादित भएको छ, मुद्दा परेको छ, एउटा कुरा त मैले त डिसिजन त दिनै पर्यो, तपाईँको यस्तो कारणले कमजोरी छ, तपाईँ यति कारणले छ, यसो मिल्नुहोस् भन्न त परिहाल्यो। त्यसले गर्दाखेरि त्यहाँ अब चाहिँ जसको पक्षमा निर्णय भएको छ ऊ खुसी होला, जसको पक्षमा निर्णय भएन ऊ बेखुसी होला। तर के हुन्छ भने भित्र आत्माले पनि सोच्नु पर्यो मैले के गरेको छु त भन्ने। जस्तै एउटा कुरा के हुन्छ, सत्यको जित चाहिँ हुँदो रहेछ क्या हजुर। मलाई लाग्यो अन्नपूर्ण मार्ग भन्ने चप्पल कारखाना हजुरलाई थाहा छ, त्यहाँभन्दा पछाडि बाटो विस्तारको कुरा छ, पिच हुने कुरा छ, एउटा घरले उहाँले छोड्नै छोड्न मान्नै भएन। अनि मुद्दाको प्रक्रिया पुग्योमा जान भयो, जान भएपछि एक दिन हामीले अब चाहिँ स्टे अर्डर लागू नहुने भन्ने चाहिँ अदालतको फैसला भइसकेपछि अब त्यही एउटा मात्रै थियो। अब भत्काउने हाम्रो बाध्यात्मक अवस्था थियो, गर्ने के, अनुनयन गऱ्यौँ, विनयन गऱ्यौँ, बस्यौँ, चिया खायौँ, घरमै गएँ दुई तिनचोटि, भएन। त्यसपछि हामीले भत्कायौँ, एकछिन विवाद भयो। त्यसपछि अब हामीले चाहिँ हाम्रो गरेको कार्यक्रमहरूमा उहाँहरू चाहिँ बाइचान्स वडामै आउनु भएको थियो, अनि भएको थियो, उहाँलाई चाहिँ के छ त वडा अध्यक्षले गरेको काममा मैले पहिला जानिनँ, मैले यो कुरा बुझिनँ, उहाँले गरेको कुरा ठिक रहेछ, सही रहेछ, हुँदो रहेछ नि त भित्र त। अब बाहिर देख्दा चाहिँ होइन गर्ने रहेछन्, भित्र त होइन यो त हामीले मिचेकै हो नि त, होइन हामीले दिन्न भनेको छैन, दिन्छु भनेको छ, प्रक्रिया पुऱ्याउनुहोस् न भन्नुहुन्छ क्या।
अहिलेको केसमा पनि त्यही भइरहेको छ त, प्रक्रिया पुर्याएर आउनुहोस्, हामी अदालतले जे भन्छ त्यही गर्छौँ भनिरहनु भएको छ।
हो हो। अब उहाँका
कतिपय केसमा मलाई अलिकति एउटा अर्को जिज्ञासा भयो यो क्रममा नै, उच्च अदालतले स्टे अर्डर भनिरहँदाखेरि पनि कतिपय बाटोमा परेका टहराहरू, घरहरू, पर्खालहरू यहाँले भने जस्ता संरचनाहरू भत्काइएको अवस्था पनि छ, त्यो चाहिँ कसरी हुनु छ?
त्यो त हुँदैन। अदालतको चाहिँ स्टे अर्डरलाई निर्णयलाई चाहिँ होइन, त्यस्तो त हुनै सक्दैन, त्यो हुँदैन हजुर।
यहाँको ओडामा परेन, अर्को ओडामा यस्तो किसिमको भएको थियो, त्यो विषयमा हामी छुट्टै छलफल गरौँला।
अदालतको फैसलालाई, अदालतलाई त सम्मानित अदालतलाई हामीले स्वीकार गर्नै पर्छ। त्यो फैसला भइसकेपछि कार्यान्वयन गर्नु एउटा पाटो भयो।
त्योभन्दा अगाडि त अदालतको मानहानीको कुरा हुन्छ नि त, त्यसरी त गर्दैनन् होला भन्ने मलाई लाग्छ। हामीले त गर्दैनौँ हजुर।
हजुर, हस्, कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो।
हस्, धन्यवाद हजुर। ल नमस्ते।
यहाँको कार्यकाल यहाँले चाहेको जस्तै राम्रो बनोस्, शुभकामना छ।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा। हाम्रा स्थानीय तहलाई हामीले कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने हरेक नागरिकमा एउटा दायित्वबोध हुन जरुरी छ। आफ्नो क्षेत्रलाई हामी आफैले बनाउने हो भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।